सर्वप्रथम हजुरको शुभ नाम चाहिँ?
मेरो गुणराज निरौला, सूर्यविनायक भक्तपुर गणेशस्थान।
हजुरलाई यस टेम्पल इन नेपालमा हार्दिक स्वागत गर्दै मैले यहाँहरू समक्ष चाहिँ यस सूर्य विनायक मन्दिरको ऐतिहासिक कुराहरू यहाँहरूलाई केही थाहा छ भने हाम्रो दर्शक श्रोताहरूलाई बताइदिन म अनुरोध गर्दछु यहाँलाई।
सर्वप्रथम सम्पूर्ण यो हेरेर बसिरहनु हुने सम्पूर्ण दर्शकहरूमा हार्दिक नमस्कार गर्दछु। हजुरलाई पनि धन्यवाद। अब यहाँ सूर्यविनायक गणेशस्थान भनेको चाहिँ एकदमै भक्तपुर जिल्लाको एकदमै चार विनायक, यो जुन उपत्यकामा रहेको चारै विनायक, कमल विनायक, चन्द्र विनायक, जल विनायक, सूर्य विनायकमा सबैभन्दा प्रख्यात मन्दिर चाहिँ सूर्य विनायकलाई मानिन्छ। किन भन्दा यहाँ चाहिँ सूर्यको किरण चाहिँ सबैभन्दा पहिले यहीँ नै यो गणेश मन्दिरमा नै पर्ने भएको कारण यसको नाम चाहिँ सूर्य विनायक रहन गएको मान्यता रहिआएको पाइन्छ।
र यो सूर्य विनायक मन्दिरको स्थापना कतिौँ इस्वी सम्वत या विक्रम सम्वत कतिौँ सम्वतमा यो स्थापना भएको यो केही थाहा छ कि यसको बारेमा पनि?
यसको बारेमा चाहिँ धेरै खोज अनुसन्धान गर्दा यो चाहिँ अत्यन्तै पुरानो मानिन्छ। एक्ज्याक्टली त्यसको चाहिँ साल थाहा नभए पनि यो चाहिँ लिच्छवी कालमा चाहिँ उत्पत्ति भएको, स्वयं उत्पत्ति भएको गणेश भगवान मानिन्छ। यहाँ कसैले बनाएर ल्याएर स्थापना गरेको मन्दिर होइन, यो स्वयं उत्पत्ति हुनुभएको, प्रकट हुनुभएको गणेश भगवान हो, साक्षात हुनुहुन्छ उहाँ। यो लिच्छवी कालमा उत्पत्ति भएको मान्यता रहिआएको पाइन्छ।
र यो सूर्य विनायक गणेश भगवान सूर्य विनायक नै नाम रहनुको कारण चाहिँ फेरि एकचोटि बताइदिनुहोस् हाम्रो दर्शक श्रोताहरूलाई।
सूर्य विनायक नै नाम रहनुको कारण चाहिँ यहाँ सूर्यको किरण, बिहान सूर्यको किरण चाहिँ पहिलो किरण चाहिँ यो सूर्यविनायक गणेश स्थानमै पर्ने भएको कारणले गर्दाखेरि यसको नाम चाहिँ सूर्यविनायक रहन आएको किंवदन्ती पाइन्छ।
यहाँको यो अत्यन्तै महत्त्वपूर्ण कुरा र अत्यन्तै सन्देशमूलक कुरा गरिदिनु भयो। दर्शक श्रोताहरूलाई चाहिँ अन्तिममा के भन्न चाहनुहुन्छ?
यहाँ चाहिँ आएर दर्शन गरिदिनु होला। मङ्गलबार, माघको मङ्गलबार, मङ्गल चौथी पारेर आएर दर्शन गरिदिनु होला एकपटक। सकिन्छ भने गणेश भगवानको व्रत पनि बसिदिनु होला मङ्गलबार, माछा मासु नखाइकन सात्विक भोजन खाएर व्रत बसिदिनु होला। आफूले इच्छा गरेको कार्य, पुत्र नहुनेले पुत्र प्राप्त गर्ने, सन्तान नहुनेले सन्तान सुख मिल्ने, धन प्राप्ति गर्ने, कार्य सिद्धि हुने लगायतका विभिन्न कार्य सिद्धिहरू हुन्छन्। यो गणेश भगवानको दर्शन गर्नाले यहाँ स्वयं प्रकट हुनुभएको गणेश भगवानलाई आराधना, पूजा आराधना गरिदिनु होला। मङ्गलबार आएर सबै भक्तजनहरूले अत्यन्तै सुन्दर प्राकृतिक मनोरम दृश्य भक्तपुर जिल्लाको ऐतिहासिक सुन्दर नगरी सूर्यविनायकमा रहेको छ। सबैले आएर दर्शन गरिदिनु होला भन्न चाहन्छु।
यो सूर्य विनायक गणेश भगवानको मन्दिर चाहिँ कुन जिल्ला, कुन नगरपालिका अथवा कति नम्बर वडा र यस ठाउँमा आउनको लागि यातायातको सुविधाहरू चाहिँ के कस्तो रहेका छन् त?
यो भक्तपुर सूर्यविनायक गणेश मन्दिर चाहिँ यो भक्तपुर जिल्लाको सूर्यविनायक नगरपालिकाको वडा नम्बर 8 मा अवस्थित रहेको छ। वडा नम्बर 7 र 8 को बिचमा अवस्थित रहेको छ। केदारनाथ डोलेश्वर महादेव मन्दिरको नजिकै रहेको छ। पाइलट बाबा मन्दिरको आश्रम नजिकै रहेको छ। काठमाडौँबाट आउँदा जम्मा चाहिँ यहाँ 15 किलोमिटर रत्न पार्कबाट गाडी चढ्नुभयो भने सूर्यविनायक चोकमा ओर्लिएर 2 मिनट उत्तर पूर्व लाग्दाखेरि यहाँ चाहिँ सूर्यविनायक गणेश मन्दिर आइपुग्छ। यहाँ अत्यन्तै जङ्गलको बिचमा मनोरम प्राकृतिक स्थानमा रहेको हुँदा यो अत्यन्तै सुन्दर र प्राकृतिक दृश्यले पनि महत्त्वपूर्ण मानिन्छ। बनेपातिरबाट आउनुभयो भने पनि सूर्यविनायक चोकमा ओर्लिएर यहाँहरू ओर्लिएर हिँड्दै आउँदा सूर्यविनायक चोकबाट 5 मिनटको दूरीमा पर्दछ भने स्वयं आफ्नै सवारी साधनमा आउँदै हुनुहुन्छ भने मन्दिर नजिकै पार्किङ स्थल रहेको छ, त्यहाँ पार्किङ गरेर आएर गणेश स्थानको गणेश भगवानको दर्शन गरिदिनु होला एकदम भन्न चाहन्छु।
हस् त, यति भन्नको लागि मैले जुन अनुरोध गरेँ र यहाँले सहर्ष स्वीकार गरी समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। अन्तिममा हजुरको नाम एकचोटि।
मेरो नाम गुणराज निरौला। हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। म यहाँ बसेको चाहिँ 12-15 वर्ष भइसक्यो, पुजारी काम गरेर सूर्यविनायक गुरु गणेश मन्दिरको प्राङ्गणमा उहाँले कार्य सिद्धि गराइदिनुहुन्छ। राम्रो छ, आएर सबै भक्तजनहरूले दर्शन गरिदिनु होला।
हस् त हजुरलाई।
नमस्कार।
र गणेश भगवानको मूर्तिलाई यहाँहरू समक्ष देखाइसकेपछि म अर्को गणेश भगवानको मन्दिरभन्दा केही मासतिर एउटा मन्दिर रहेको छ। त्यो मन्दिरको बारेमा पनि म यहाँहरूलाई जानकारी गराउने कोसिसका साथ म अगाडि बढ्दैछु। र त्यो गणेश भगवानको मन्दिरबाट हामी अर्को मन्दिरतर्फ जाँदै गर्दाखेरि यो अत्यन्तै पुरानो अनि सुन्दर इँटाले निर्माण गरिएका यी खुर्किला बाटोहरूलाई पहिल्याउँदै यहाँहरू समक्ष देखाएर म त्यस मन्दिरतर्फ जाँदैछु। यहाँ माथि एउटा मन्दिर छ, त्यो मन्दिर पनि म यहाँहरूलाई देखाउनेछु। म त्यही मन्दिर देखाउनलाई म अगाडि बढिरहेको छु र त्यो मन्दिर के मन्दिर हो र त्यो मन्दिरको विशेषता चाहिँ के हो त्यो बारेमा पनि यहाँहरूलाई जानकारी गराउने कोसिस गर्नेछु। र अलिकति उकालो भएको हुनाले हल्का सुहासुहाको आवाज आउन सक्छ भिडियोमा, यसको लागि म माफी चाहन्छु। दायाँ बायाँ सूर्यविनायकमा अवस्थित यो घना सामुदायिक वन हरियाली जङ्गलको बिचमा यो एउटा मन्दिर रहेको छ। यो मन्दिरलाई पनि यहाँहरू समक्ष मैले भिडियो मार्फत देखाउने कोसिस गर्दैछु र म यस मन्दिरमा आइसकेको छु र यो मन्दिरको गेटबाट म यस मन्दिरलाई भिडियो मार्फत यहाँहरू समक्ष देखाउने कोसिसका साथ म अगाडि बढ्दैछु। यस सूर्यविनायक सामुदायिक वनको बिचमा अवस्थित यी सुन्दर हरियाली वनमा रहेका यी अत्यन्तै मनमोहक दृश्यसँगै रहेका यी सुन्दर मठ मन्दिरहरूलाई यहाँहरू समक्ष यसरी देखाउन पाउँदा मलाई अत्यन्तै खुसी लागेको छ। र यस मन्दिरको विशेषता चाहिँ जुन यो पार्वती माताको मन्दिर रहेको छ भने यसको विशेषता चाहिँ जुन मसिनो बालबच्चाहरूको बोली नआएको खण्डमा यस मन्दिरमा ल्याएर दर्शन गराइसकेपछि नबोल्ने बच्चाहरू पनि बोल्छन् र बोली नफुटेका मसिनो बुढाबुढीहरूको पनि बोली फुट्छ भन्ने मान्यता रहिआएको छ। र यो पनि सूर्यविनायक गणेश भगवानको मन्दिरभन्दा थोरै मासतिर रहेको छ। यो मन्दिर पनि मैले यहाँहरूलाई यसरी भिडियो मार्फत जानकारी गराएको छु। र यस मन्दिरमा आउनको लागि सूर्यविनायक गणेश भगवानको मन्दिरमा आइसकेपछि थोरै मासतिरपट्टि डिलमा रहेको छ र यो कुरा पनि म यहाँहरूलाई जानकारी गराउँदै आज चाहिँ जिल्ला भक्तपुर सूर्यविनायक नगरपालिकामा रहेको यो अत्यन्तै पुरानो धार्मिक क्षेत्र सूर्यविनायक गणेश भगवानको मन्दिरलाई देखाउँदै र यस गणेश भगवानको मन्दिरको आसपासमा रहेका यी सुन्दर हरियाली जङ्गलहरूलाई देखाउँदै म यहाँहरूबाट बिदा हुन चाहन्छु। र यस्तै मठ मन्दिरहरू, शक्तिपीठहरूलाई हेर्न र थाहा पाउनको लागि टेम्पल इन नेपाल युट्युब च्यानललाई माया गरिदिनु होला भन्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। हस् त, नमस्कार। यसमा मेरो कुनै गल्ती भएछ भने माफ गर्नुहोला है त।